ल ल ल, बिचरा धेरै पछाडि गोरु जोतेको मान्छेलाई।
गोरुले लाग्दैन यसले जोतेको
किन लाग्दैन अघि?
लाग्छ लाग्छ।
त भोइ सियाका डल्ला त रङचिरङ हान्नु पर्छ।
अब यहाँ डल्ला हान्नुपर्ने भयो, ठुल्ठुलो उठे
डल्ला भरेले जस्तो लाग्छ नि, यसले त
एक दुईवटा हान्नुपर्छ।
खतरा डल्ला निस्केछ।
सानो कोदालो कहाँ
अब भोलि जोतेको नसकिने क्या, अहिले धेरै सुकिसक्यो, धेरै सुकिसक्यो डल्ला।
हजुर हो हान्नु पर्यो। फेरि खाक्ला खाक्ला गइहाल्छ नि, फेरि पुरिन्छ त, गोरु मात्रै देखिन्छ। गाह्रो छ। ऊ पर सागबारीमा नि त सानो कोदालो कहाँ हो हाम्रो?
यता ढुङ्गा छन्।
ढुङ्गा बिस्तारै जोगाउनुपर्छ।
अलिअलि बारीमा ढुङ्गा त
के रमाइलो ठाउँ छ है बसन्तको हाम्रो गाउँमा।
फर्का गोरु फर्का,
चारबारी अर्कोचोटि यतै ल्याउनुपर्छ है गोरु, ओल्दै हेर्नु निकालेर।
अलिक परैदेखि लान सियो।
अहिले म लगाउँ ल।
सिकेको मैले होइन,
अँ त यत्तिको जोत्नु पनि धेरै राम्रो भयो त,
र त
गर्दाखेरि जे पनि हुन्छ भन्थे।
जोत्न आउँदो रहेछ होइन।
कलाकार जस्तो मान्छेले हरेक एक्टिङ गर्नुपर्छ, जान्नुपर्छ के जे काम पनि आफैले जाने। यो अर्ग्यानिक त यो चाहिँ एक्टिङ हो नि त फेरि।
जसले पनि जान्ने हो नि, खाना खाने मान्छेले काम पनि गर्न जान्ने हो क्या। पछाडि हानिहाल्नुपर्छ हौ, पछि गयो नि।
जानेकै छ त।
ओ तल उसमा पर्छ सबै।
उभाइज।
पैसै मात्रै होइन हो, त्यति पर लगाएर हान्नु।
उभाइज। उभाइज। उभाइज।
त्यो सिमी त मुन्टा जति सबै सक्यो।
बाख्रा पाठाले धेरै बिगार्छ। अझै अझै ओरै ओरै
नकुट्न
गोरु अल्छीलाई होइन, घरि नहेरिकन टेर्दैन फेरि।
पछि गयो नि, माथि पुर्याइन, पछि गयो फेरि। अलिक धेरै माथि माथि बोकेर आन।
गलियो गजब हुँदो रहेछ नि होइन।
दामी।